दाइको खबर मिलाइन पो है, आएको छैन नि होइन?
आउँदै हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो। खानु न आमा चिया,
टिलै छ।
यति बेलासम्म दाइ त आइपुग्नु पर्ने, कति ढिला गर्नुभएको?
त्यही त भनेको गाडो कुरो रहेछ।
होइन बाबु, के भयो? किन यसरी मलामी गरेर आएको जसरी निराश भएर आएको? लौ न, केही त बोल न।
यो त बाको टोपी हो।
लौ न, के हो यस्तो यो? लौ न, यो रगत।
बालाई के भयो? आमा,
कहाँ जानुभयो तपाईँ मलाई छोडेर?
आमा, आमा नरुनु, बाला केही भएको छैन आमा, नरुनु।
यो रगत के भयो बालाई? लौ न बाबु, भन न,
आमा नरुनु न, बाला केही भएको छैन कि।
केही त बोल्नुहोस् न निर्मल बाबु,
आमा नरुनु न, नरुनु न आमा, नरुनु बहिनी, हाम्रो बाला केही भएको छैन के।
केही त बोल्नुहोस् निर्मल बाबु, के हो यो? के हो मेरो बुढालाई?
भाउजू, भाउजू, आमा नरुनुहोस् न। भाउजू,
के खबर आयो? किन रुनुभएको सबैजना? आमा नरुनुहोस् न, बोल्नुहोस् न हजुर। निर्मल बाबु बोल्नुहोस् न, के भयो?
भाउजू, यहाँ बाको टोपी हेर्नुहोस् न।
भाउजू, यो टोपी हामीले हिजो खोलाको किनारमा रगतम्बैमा थियो। पक्कै पनि त्यहाँ केही न केही ठुलो हानाहाना भएको हुनुपर्छ।
होइन होला दाइ।
कतै काकालाई।
के बोल्नु भएको हजुरले? कतै काकालाई हाम्रो बाला केही भएको छैन।
तैँले के भन्न खोजेको? तेरो बाला कसैले मार्यो भन्न खोजेको हो?
दाइ होइन।
निर्मल दाई, आफूलाई सम्हाल्नुहोस्। हामीले त्यहाँ टोपी मात्रै भेटेका हौँ, अरू केही पनि भेटेको छैनौँ। आश राख्नुपर्छ अझै पनि हामीले। हामी सबैले अहिले सम्हाल्नु पर्ने अवस्था छ।
नरुनुहोस् न आमा।
आमा नरुनुहोस् आमा, हाम्रो बाला केही भएको छैन।
काकी,
जानुभएको छैन आमा, हाम्रो बा आउनुहुन्छ कि?
आमा त्यसो नभन्नु न, बाला केही भएको छैन के।
काकी, अहिले सम्हाल्नुपर्छ।
बा, हजुर कहाँ जानुभयो?
नानी,
छिट्टो घर आउनुहोस् न।
अलक्षिणी भित्रपछि यो सब भएको। मेरो स्वर्ग जस्तो घरलाई नर्क बनाएर छाडेछ होइन? मेरो लग्नेमा खाइस् तैँले।
कहाँबाट ल्याउँछस् ल्याइदिए मेरो लोग्ने?
आमा, यस्तो नभन्नुहोस् उसलाई, उसले गर्दा यस्तो भएको होइन।
आमा, यसमा भाउजूको केही गल्ती छैन, भाउजूले केही नभन्नुहोस्। आमा,
नर्क बनाएर छाडियो अलक्षिणाले। कहाँ हुनुहुन्छ तपाईँ?
आमा, आमा, यस्तो नगर्नुहोस् न।
आमा, हामी छौँ नि, केही हुन्न क्या हाम्रो बालाई।
आमा नरुनुहोस् न।
नरो बहिनी नरो, केही हुन्न हाम्रो बा।
काकी, हजुर पनि सम्हाल्नुहोस्। अहिले हामी जान्छौँ, केही पर्यो भने फेरि पनि आउँछौँ। सम्हालेर बस्नुहोस् है।
आमा हिँड्नु, भित्र जाऊ।
ए बारीभरि झरेछ सुन्तला त, खै कहिले लिन आउने होला है?
आन्टी, हामी कहिले सुन्तला खाने नि?
सुन्तला खाने? ल लाउ, यति नै टिपेको थिएँ मैले, ल लाउ बाँडेर खाऊ है।
ओहो सरस्वती दिदी नमस्ते।
नमस्ते बाबु।
के गर्दै हुनुहुन्छ सुन्तला बारीमा?
हेर्नु न अब सुन्तला लिन आउने आउने बेला भयो, सब भुइँभरि खसेछ सुन्तला।
योपालि त हाम्रो सुन्तला पनि राम्रो फलेछ है।
राम्रो त राम्रो फल्या बाबु, सब झरे भुइँभरि। अनि कता पुगेर आउनुभयो?
यत्तिकै घुम्दै घुम्दै हिँडेको नि।
ए
दिदी, तपाईँले एउटा कुरा थाहा पाउनुभयो? त्यो हर्के सोझो छ, त्यसले ऋण तिर्नु सक्दैन भनेर मैले काइसाबलाई पहिल्यै भनेको थिएँ। बिचरा काइसाबको मन ठुलो छ, त्यसलाई ऋण दियो। अहिले त्यो हर्के बेपत्ता छ अरे। बा भिरबाट हाम फालेर पो मऱ्यो कि केही अत्तो पत्तो छैन।
बिचरा काजी साहब ठुलो मन भएको हुनुहुन्थ्यो। अब त्यो हर्केले ऋण त लयो, तिर्न सकेन। हेर्नु त अहिले बेपत्ता भयो अरे बाबु, त्यो हर्के त छैन अरे, न मर्यो न इन्डिया पस्यो, के थाहा। बिचरा हाम्रो काजीले कसैको दुःख देख्न सक्नुहुन्थेन। कजिनी पनि त्यस्तै मन भएको, काजी पनि त्यस्तै मन भएको। फ्याट्ट हर्केको दुःख देख्न नसकेर हर्केलाई त्यत्रा पैसा दिनुभयो, अब हर्के नै बेपत्ता। अब के चाहिँ गर्ने होला त है भाइ? अरे अब छोरो चाहिँ आहारे त हर्केको, त्यही छोरो चाहिँले गर्न तिर्लाइहाल्छ नि, त्यसले तिर्छ गएर। बाउ हरायो भने छोरोले तिर्नु परिगयो नि, बाउले नै खाएको हो, अरूले खाए होइन त। बिचरा हाम्रो काजी साहबलाई जताबाट पनि टेन्सनै टेन्सन, गाउँभरिको सबैलाई ऋणले पत्ताउने त्यही काजी साहब हुनुहुन्थ्यो। हर्केले गर्दाखेरि अब हामीले पनि ऋण नपाइएला जस्तो छ गाउँघरमा।
सुन्दर दाई, तपाईँ मुख सम्हालेर बोल्नुहोस्। हर्के काका त्यसरी डराएर भाग्ने खालको मान्छे होइन। यहाँ काका विरुद्ध केही न केही षड्यन्त्र अवश्य भएको छ।
ओइ समाजसेवी, तिमी धेरै जान्ने नहौ, तिमीसँग प्रमाण छ? अहिलेसम्म लासको अत्तो पत्तो छैन। बिना प्रमाण काजी साहबको विरुद्ध जे पाए त्यो नबोल। अहिले मेरो भाइ राईकान्छा सहरमा गएको छ, यदि त्यो आएको छ भने तिमीलाई त्यसो छोड्दैन।
दाइ, दाइ, के यस्तासँग मुख मुख लगाएर बस्नु भएको? तपाईँ त पसल जानुभएको थियो त सामान लिन, बरु जमिनुहोस्, म नि जान्छु।
ल दिदी, म पनि गएँ ल।
कसको कुरा सुन्ने, कसको कुरा सुन्ने।
मैसाब, तपाईँ ठिक त हुनुहुन्छ?
म ठिकै छु असल। तिमी यहाँ कसरी?
म यही बाटो हिँड्दै थिएँ। मैसाब, कति काम गर्नुहुन्छ यति राति राति?
तिमीले गरेको कामको तुलनामा त यो काम केही पनि होइन मेरो लागि।
मैसाब, हजुरको हातमा त घाउ लागेको छ।
केही छैन असल, यो घाउ त पछि निको भइहाल्छ।
आमा,
बाबु, तेरो बाको केही पत्तो लाग्यो त?
आमा, बुवालाई केही भएको रहेछ। बुवा त इन्डिया जानु भएको रहेछ नि।
हो र बाबु?
पारी गाउँको हर्के दाई भेटाउनु भएको थियो बाटोमा।
ल
उहाँले बुवालाई नौतुनामा रेल चढ्दै गरेको भेटाउनु भएको रे।
धन्य छ भगवान् तिमीलाई। अनि त्यस्तो घाइते मान्छे कसरी बस्छन् त इन्डियामा?
फेरि आमा, हजुरलाई पनि बुवालाई केही भएको छैन अरे।
टुक्क, मैले त भनेको थिएँ नि, इन्डिया भाग्यो अरे। काजीको ऋण चलाउने बेला चलायो, ऋण तिर्न सकेन, इन्डिया भाग्यो। भगौडाको सन्तान, चोरको सन्तान।
ए सुन्दरे, मेरो बाउ भगौडा होइन, बुझिस्?
बाबु हुँदै हुँदै छोडिदे।
हात चिन्ह हालिहालै। यदि तिमीहरू पनि यो गाउँमा शान्तिसँग बस्नु छ भने आफ्नो शिर झुकाएर बस्ने, नत्र काजीको अनुसार यो गाउँमा तिमीहरूको घर लिलाम हुन्छ। यो कुरा भर्खर मेरो भाइ राईकान्छाले भनेको थियो। वकिल ल्याएर तिमीलाई यो गाउँमा लेखर्छ, बुझ्यौ? यस्ता भगौडेको सन्तानसँग के कुरा गर्नु? कुरा गरे कुराको दुःख।
सीता दिदी, के भयो तपाईँलाई? लिनुहोस् पानी पिउनु। हिजोदेखि खाना पनि खानु भएको छैन अरे। यसरी आफूले आफूलाई कमजोर नबनाउनुहोस्।
मलाई भोक प्यास केही छैन मिना। बा पनि कहाँ जानुभयो, आमा पनि अचेल अवस्थामा हुनुहुन्छ। मलाई माया गर्ने त्यही एउटा मान्छे थियो, त्यो माया र मैले बुझ्न सकिनँ।
उसले पनि छोडेर कहाँ गयो गयो। मलाई मात्र एउटै कुराको डर छ, अब हामीले यो समाजमा हेपाइ सहेर बाँच्नु पर्ने भयो।
त्यसो नभन्नुहोस् दिदी।
दिदी, त्यसरी हरेस नखानु न। बरु हेर्नुहोस् घरको। निर्मल, मेरा सबै गाउँका मान्छेहरूले थाहा पाइसकेका छन्। तिनीहरूले पञ्चायत बस्ने कुरा गरेका थिए र हाम्रो प्रेमलाई अधर्म भन्छन्।
अधर्म रे? के माया पनि जात र धर्म हेरेर गर्ने कुरा हो र? अब म चुप बस्दिनँ। यसको विरुद्धमा म एक्लै भए पनि आवाज उठाउनेछु।
निर्मल, हामी यहाँ नगरौँ।
यहाँ तल कोही लुकेको जस्तो छ।
निर्मल, हामीले यो गाउँलेहरूबाट कहिले छुटकारा पाउने होला?
तिमी चिन्ता नलिऊ दादा, म भएसम्म।
बल्ल भेट भयो। यो यहाँ हाम्रो गाउँको चेलीबेटी बिगार्ने। तँ उता।
नै।
राधा तिमी भाग, राधा तिमी भाग, मेरो लागि भए पनि भाग।
यो मर्यो होला भाइ, छोड्दे। मर्यो होला।
आयन, मेरो जीवनमा यत्रो आँधी आउँदा पनि तिमी कहाँ छौ? मलाई तिम्रो काँधको सहारा चाहिएको छ। हामी गरिबलाई दैव पनि दाहिना हुँदैन रहेछन्। बुबा हराउनु भयो, आमा अर्धचेत अवस्थामा हुनुहुन्छ, म एक्लो भएको छु। तिमी हुँदा तिम्रो मायाको कदर गर्न सकिनँ। अहिले तिमी नहुँदा तिम्रो मायाको महसुस भएको छ। मलाई तिम्रो मायाको कमी भएको छ आयन। मलाई तिम्रो साथको आवश्यक छ। एकचोटि जसरी भए पनि तिमी फर्केर आइदेऊ न आयन। मलाई सीता भनिदेऊ न। तिमीले सीता भनेको सुन्न मन छ। हे भगवान, मेरो आयनलाई जसरी भए पनि पठाइदिनुहोस् न।
तिमी बिना सुनसान लाग्छ, हाँसेको यो संसार पनि भित्र भित्रै रोइरहन्छ।
दिन्छु भनी एकै पलमा किन बिर्सियौ?
छोड्न सजिलो थिएन मलाई, मुटुमा तिमी बसेका थियौ।
परिस्थितिले जिते होला, प्रेममा म हारेर बसे।
तिम्रो आँखाको सपना भित्र मेरो नाम अझै होला, तर समयको निर्दयी निर्णयले हामीलाई छुट्यायो होला। प्रेमले पनि बोल्न नसकेको जस्तो,
स्वर्ग जस्तो माया भन्छन् सबै, मेरो लागि किन सजाय बन्यो?
चाहेर पनि सँगै